हे के झार्दै रे?
झारे झारेको इन्टरभ्यू लिन पकाउँदाखेरि साउले
म झारे हो? तपाईँ मलाई झारे भनेको दाइ? झार सबै तपाईँ नै गु हो, तपाईँ गु जस्तो इन्टरभ्यू लिनुहुन्छ यार।
त्यो
कसलाई पात पात भनेको दाइ तपाईँले? कसलाई पात पात भनेको?
होइन, उता उता भने टाढा जे यस्तो यस्तो को यस्तो
कस्तो पात झऱ्यो भनेको? यस्तो इन्टरभ्यू दिन्छ म दिँदिनँ म। साला यस्तो को दिन्छ इन्टरभ्यू?
हेर्नुहोस् त, इन्टरभ्यू लिन यस्तो पात पात केटी कहाँबाट भेटिन्छ यस्तो?
अब कसलाई पात पात भनेको दाइ तपाईँले? कसलाई पात पात भनेको?
होइन, उता उता भने कहाँ तिमीले भने उता भने मैले
तपाईँ मलाई भन्नु भएन। अनि तपाईँको इन्टरभ्यूमा तपाईँले मलाई जबरजस्ती बोलाएर अनि पात कि भन्ने, मलाई पात भन्ने हो। अनि मेरो इन्टरभ्यू किन लिनु पऱ्यो तपाईँले भन्नु त दाइ?
पात भने उता भने क्या पात झऱ्यो भने उताबाट जे यस्तो यस्तो को यस्तो।
कस्तो पात झऱ्यो भनेको? यस्तो इन्टरभ्यू दिन्छ म दिँदिनँ म। साला यस्तो को दिन्छ इन्टरभ्यू?
आहा दर्शक नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ तीन पानी मिडिया। अहिले देश विदेश सबैतिर भाइरल भएर छाडा गर्ने, यत्तिकै उत्पटाङ गर्ने।
के बोले दाइ? छाड अरे।
कहाँबाट आएको पनि तिमी?
तपाईँको टाउबाट आएको नि, कहाँबाट आउँछ? घरबाट आएको नि।
कहाँबाट आइपुग्यो? हेर्नुहोस् कहाँबाट आइपुग्यो।
तपाईँको ए दाइ, तपाईँको यो के हो मिडियाको?
अहिले पछिल्लो
यस्तो पनि मिडिया हुन्छ? त्यही पनि तिन पाने रे।
तिन पानी, तिन पानी
तपाईँले दिउँसै दिउँसै तिन पानी खानुहुन्छ क्या हो?
हो, तिन पानी खान्छु म, अरू खाँदिनँ।
त्यही भएर तिन पानी राख्नुभएको नाम चाहिँ मिडियाको नाम के रे त्यो नाम चाहिँ तिन पाने।
तिन पानी
आम्मा नाम पनि कस्तो के तिन पाने?
कति पछि कहाँ हराइथिन् फेरि बुटोल कहाँ भनेर माकुरी काण्ड शर्मिला वैभव पछि धेरै पछि
माकुरी काण्ड र शर्मिला आएपछि त्यो नाम चाहिँ नलिनु है उहाँको चाहिँ दाइ।
ऋतु बस्नेत अहिले मेरो साथमा छ। तिमी चाहिँ नकमाएर घर घर बसे लुकेर।
कमाएर बसिरहेको छु म। हजुर के को डर मान्नु हो मैले?
के को डर भयो त तिमीलाई? ल भन,
किन डराउनु भने कि घर गएको थिएँ नि।
कहाँ हराएको त तिमी? अनि खास कुरो के हो? हाम्रो दिदी, हाम्रो के अरे शर्मिला वैभव दिदी चिन्नुहुन्न?
खास कुरो केही पनि होइन, म चिन्दिनँ। उहाँको नाम चाहिँ नलिनुहोस्, म उहाँलाई चिन्दिनँ है।
अनि हाम्रो पवन भाइ, पवन खतिवडा चिन्नुहुन्न?
उहाँलाई पनि म चिन्दिनँ। I don't know, म चिन्दिनँ उहाँ को हो।
हो त्यही हो, ढुक्क भन्नुहोस् कि तपाईँ धेरै पछाडि नजानुहोस्, के हो यथार्थ कुरा मिडियामा आएर बोलिदिनुहोस्। आज मेरो मिडियामा बोल्नुभयो,
यथार्थ कुरा मैले किन बोल्नु? मैले त बोलिसकेँ त हरेक कुराहरू। मैले कति एउटै कुरा 50 चोटि बोल्नु मैले मिडियामा आएर सबै कुराहरू मैले मिडियामा बोलिसकेँ
मैले सुने एउटा दुइटा हेरेको थिएँ, हजुर कहाँ हुनुहुन्थ्यो। अहिले तिन पानी मिडियामा जे हो यथार्थ खोलिदिनुहोस् ल, के छ खास?
होइन। मैले चाहिँ यो तिन पानी मिडिया मैले चाहिँ हिजो नै खोलिसकेँ। यो बारम्बार भन्ने, यो बारम्बार मलाई भन्नु पनि मन पर्दैन, म भन्दा पनि भन्दिनँ।
यो फेरि अर्को, हिजो अर्को
तपाईँहरूले पनि थाहा छ होइन। यो सेलाको घाउलाई कोट्याएर फेरि किन यसो चुमुक चुमुक त्यस्तो गराउनु होइन।
फेरि घाउ बनाइरहनु होइन त भनेपछि त्यस्तो नराम्रो केही पनि छैन।
त्यही भएर म कसै मलाई म यसो गाली पनि खान चाहन्न होइन। अब जे जसो भए पनि पहिला जे भयो भयो।
अनि हाम्रो बस्ने जय किशन बस्नेत अनि कलोटे काले भनौँ न, हो।
दाइ मेरो दाइहरू उहाँ चाहिँ दाइ हो,
अनि उहाँ पनि जानुभएको थियो के अरे दोरीमा चिनोमा आरके दाईकोमा होइन, कलोटेकोमा।
गएको थियौँ हामी।
उहाँले पनि चिन्नुहुन्छ मलाई, किरण ढकाल भनेर।
ए चिन्नुहुन्छ होला त्यो दाइलाई थाहा होला, मलाई थाहा छैन त्यो चाहिँ।
हो, त्यसरी हजुर नहराउनुहोस्।
हजुर कहाँ को हराएको छ? को हराएको छ? म हराएको छ?
तिमी हरायो अनि त्यति गायब भयो, कहाँ हराएको त तिमी?
कहाँ हराएँ म? म घर गएको नि, घर गएको मान्छे कोही हराउँछ?
अनि कसले इन्टरभ्यू आइरहेको थियो, कुन च्यानल हो? मेरो साथी नै हो। हजुरको एउटा इन्टरभ्यू आएको थियो, डरायो भने उहाँ भनेर शर्मिलाले फोन गरेको थियो तपाईँले अस्ति नै।
कहिले फोन गरेर थियो?
उहाँ एउटा इन्टरभ्यू लिने बेला थाहा छैन?
मलाई थाहा भएन, थाहा छैन मलाई त्यो चाहिँ। हजुरलाई थाहा होला।
कहाँबाट यस्तो झारे झारेको इन्टरभ्यू लिन पकाउँदाखेरि साउले
हे के झार्दै रे? म झारे हो? तपाईँ मलाई झारे भनेको दाइ? तपाईँको यस्तो मिडिया
झारे त हो नि,
यो फालेर म फेरि तल।
झारे त हो नि,
तपाईँ झार, तपाईँ घाँस झार सबै तपाईँ नै गु हो, तपाईँ गु जस्तो इन्टरभ्यू लिनुहुन्छ यार। अर्कालाई जबरजस्ती बोलाएर, मलाई जबरजस्ती बोलाएर अनि मेरै उल्टै बेइज्जत गर्ने तपाईँले?
किन मन परेन? कपिल लामा भन्ने छैन इन्टरभ्यू लिने?
को कपिल लामा?
छ त कपिल लामा।
यो प्रेम गर्ने त्यो दाइ? किन त्यस्तै हो?
म नि त्यस्तै हो, एलिस राई म साथी हामी।
अनि तिनीहरूसँग जानु नि त अनि इन्टरभ्यू लिनलाई, किन मेरो लिनु पर्यो भने?
तिमी कहाँबाट यहाँ आइपुग्यौ अनि?
म त यहाँ अफिसमा आएको थिएँ नि त, अफिसमा आएको थिएँ, दाइहरूसँग काम थियो। अनि त्यही भएर तपाईँ कहाँबाट भेटिनु भयो नि आज?
कहाँबाट हजुर भेट्नु भयो त? अनि पहिलाभन्दा झन् धेरै राम्रो हुनुभएछ त।
छैन दाइ, म त जुन आज दुख लागेको छु नि त टेन्सनले होइन, त्यही हो। के भनौँ,
मैले बाहिर भनौँ न भिडियोहरूमा यताउतिमा देखेको भन्दा अहिले त झन् राम्रो हुनुभएको रहेछ त हजुर त।
छ्या नफिस्काउनु न, बेइज्जत नगर्नु।
यति राम्रो नहुनु है। आहा,
हो म राम्रो छु, मलाई कस्तो
अनि के के भन्न चाहनुहुन्छ यो दर्शक श्रोताहरूलाई, के भन्न चाहनुहुन्छ हजुरको मुखबाट भनिदिनु ल।
यही भन्न चाहन्छु म, केही भन्दिनँ।
ल भन्नु त एकचोटि के के भन्नुहुन्छ?
किन भन्नु, म ऋतु हो, मलाई ऋतु भनेर सबैले चिन्छ, त्यही खुसी लाग्छ मलाई होइन। त्यही हो, अब तपाईँहरूको मनमा के छ त्यही सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। अब तपाईँहरूलाई यसो हुन्छ क्या मान्छे होइन, अब मिडियामा अरू मेरो कुरा सुन्नु न मैले दाइ प्लिज।
हाम्रो मनमा केही पनि छैन, त्यस्तो केही पनि होइन। अरूले के सोच्छ त्यो थाहा भएन होइन, भन्नेले जे पनि भन्छ।
अब अरूले के भन्छ मलाई थाहा छैन। अब तपाईँहरू भन्नुहुन्छ ए कति इन्टरभ्यू दिन्छु भन्नुभयो होला, त्यति होइन, हाम्रो प्रेङ हो, जस्ट प्रेङ होइन, त्यति मजा गरेको हामीले चाहिँ। अब त्यसो नराम्रो नसोधिदिनु होला भन्न चाहन्छु म। अनि अब त्यही हो, अब यता अफिसतिर आएको थिएँ, दाइको अफिसतिर आएको थिएँ, अनि भेट भयो उहाँ दाइसँग, धेरै खुसी लाग्यो होइन। हजुरलाई भेट्न पाउँदा, त्यही पनि करिश्मा ढकालको दाइसँग भेट्न पाउँदा एकदम म खुसी छु। त्यही भनौँ न,
भनेपछि त्यस्तो खासै केही छैन, त्यस्तो हुने होइन।
केही छैन होइन,
सोच्नेले के सोध्छ, भन्नेले के भन्छ, त्यो आफ्नो आफ्नो जस्तो ऊ छ नि सोच्ने, अधोगति अधोमति, किनकि मान्छे जस्तो छ त्यस्तै सोध्ने क्या।
भन्छ आफ्नो आफ्नो ठाउँमा छ। हजुर
तिमी आफ्नो राम्रो ठाउँमा हिँडेपछि त्यही नै राम्रो होइन त।
हो, हजुर हो। मलाई पनि यसो अब इन्टरभ्यू दिनु मन छैन क्या। मलाई अब कति फोन आउँछ है, कति फोन आउँछ, अब फोन आउँछ, म इन्टरभ्यू दिँदिनँ नि त दाइ होइन। अब हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो।
त्यही नगर्दा बोलेर तिमीले के बोल्दा आफूलाई रिस हुन्छ।
अब यसो हो क्या, अब इन्टरभ्यू त दिने तर आफ्नो लाइफको बारेमा दिने कि भविष्यको बारेमा, अब विगतको कुराहरू कसरी बिते, अनि बालापनका अब हुन्छ नि न, अब कसरी अब हुन्छ नि स्ट्रगल गऱ्यौँ, यस्तो यस्तो बारेमा बोल्ने।
हो त्यही हो।
अब त्यसो यो अर्को हुन्छ, अर्को बारेमा बोलेर केही फाइदा छैन, आफू नै नराम्रो हुन्छ होइन। त्योभन्दा त बरु चुप लाएर बस्यो आनन्द क्या, आफ्नो काम गऱ्यो खायो, त्यही हो।
केही भन्नु छ तिम्रो फ्यानहरूलाई?
मेरो फ्यानहरूलाई त मैले भनिसकेँ नि त, के भन्ने हो र,
हो?
भनिसकेँ।